जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस टेन प्लास्ट नलगाए फरक पर्छ।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। झन्डै 2 दशक अघि नेपाली जनताले राज संस्था अन्त्य गर्दा त्यो कुनै भिडको आवेग थिएन, त्यो त स्पष्ट राजनीतिक निर्णय थियो। सत्ता जन्मसिद्ध अधिकार होइन, जनमतबाट प्राप्त जिम्मेवारी हो। अहिले फेरि राजा नै ठिक भन्ने भाष्य गुन्जिन थालेको छ। यसलाई राजतन्त्रको वैचारिक विजय मान्न त सकिँदैन, तर यो गणतन्त्र चलाउनेहरूको नैतिक पराजयको सङ्केत भने अवश्य हो। व्यवस्था बदलिए पनि व्यवहार उस्तै रहन्छ भन्ने प्रश्न त उठ्छ नै। जब चुनावले दिएको जनादेश केही नेताहरूको निजी स्वार्थ, भागबण्डा र सत्ताको सौदाबाजीमा सीमित हुन्छ, तब असन्तोषले प्रतिगामी नारा मात्र होइन, निराशाको आवाज समेत उठाउँछ। त्यसैले मूल प्रश्न व्यवस्था होइन, व्यवस्थालाई कसले, कसरी र कस्तो नियतले चलाइरहेको छ भन्ने हो। यसअघिका आम निर्वाचनले स्पष्ट सन्देश दिएका छन्। खुला रूपमा राज संस्था पुनर्स्थापनाको एजेन्डा बोकेका दलहरूलाई जनताले निर्णायक जनादेश दिएनन्। संसदमा उनीहरूको उपस्थिति नगण्य रह्यो। यसको अर्थ स्पष्ट छ, बहुमत नागरिक इतिहास उल्ट्याउन तयार छैनन्। तर यसैमा सन्तोष मान्नु घातक भ्रम हो। राजावादीहरूले पाएको मत सानो भए पनि शून्य थिएन। जब गणतन्त्रको नाम बेचेर सत्तामा पुगेकाहरू नै भागबण्डा, भ्रष्टाचार, सत्ताको सौदाबाजी र नीतिविहीन गठबन्धनमा डुब्छन्, तब नागरिकको आक्रोश स्वाभाविक हुन्छ। बरु राजा नै ठिक भन्ने वाक्य राजनीतिक दर्शनबाट होइन, राजनैतिक वितृष्णाबाट जन्मिन्छ। अहिले पूर्व राजा ज्ञानेन्द्र शाहका गतिविधिले हलचल ल्याउनुको कारण पनि यही मनोविज्ञान हो। उनी आजै झापाबाट फर्किँदा देखिएको भिडलाई सामान्य भनेर पन्छाउनु वास्तविकता अस्वीकार गर्नु हो। भिडले व्यवस्था बदल्दैन, नारायणहिटीमा लगेर राजाको थापना गर्दैन, तर गणतन्त्रवादीहरूलाई चेतावनी भने अवश्य दिन्छ। इतिहासलाई भावनाले मेट्न सकिँदैन। 2061 सालको शाही कदम, प्रेसमाथिको नियन्त्रण, नागरिक अधिकारमाथिको हस्तक्षेप, यी तथ्य हुन्। राजतन्त्र कुनै आदर्श शासनको स्वर्णयुग थिएन। त्यसैले गणतन्त्रको असफलता देखाएर राज संस्था नै समाधान हो भन्नु तर्क होइन, आवेग हो। समस्या गणतन्त्र होइन, समस्या गणतन्त्रलाई निजी सम्पत्ति जस्तो चलाउने राजनीतिक चरित्र हो। यदि गणतन्त्र पक्षधर दलहरूले आत्मालोचना गरेनन् भने उनीहरूले नै राजावादी आवाजलाई मलजल गरिरहेका हुन्छन्। जनता नारा होइन, नतिजा चाहन्छन्। रोजगारी, न्याय, सुशासन यी नआएसम्म असन्तोष बढिरहन्छ। अन्तिम कुरा स्पष्ट छ, दरबार फर्काएर देश अगाडि बढ्दैन। तर गणतन्त्रलाई यसै गरी चलाइराखियो भने जनताको विश्वास अवश्य फर्किँदैन। प्रश्न व्यवस्था होइन, प्रश्न इमान र क्षमता हो। र यही प्रश्नको जवाफ दिन नसक्नेहरू सबैभन्दा ठुलो खतरा हुन्। यिनै सन्दर्भमा संवाद गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष एवं काठमाडौँ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा उम्मेद्वार रवीन्द्र मिश्र। आउनुहोस्, सुरु गरौँ मिश्रसँग जनता जान्न चाहन्छ। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद ऋषि नम्बर 2 ऋषिजी।
चुनावको तयारी गरिरहेको राप्रपा र रवीन्द्र मिश्रहरू एकाएक राजाको स्वागतका लागि आज भव्य तयारीका साथ जानुभयो।
यस्तो हो, आज राप्रपा मात्रै गएको होइन स्वागतमा, राज संस्थावादीहरू ठुलो सङ्ख्यामा उपस्थित भए र सबैभन्दा गजबको कुरा चाहिँ के हो भने अरू कैयौँलाई कैयौँ ठाउँमा स्वागत गरिँदा सुरक्षा थ्रेट नहुने, जुन राजाले सदा शान्ति र एकताको लागि आह्वान गरिरहे ती राजा आउँदा राज संस्थावादीहरूले चाहिँ सुरक्षाको थ्रेट हुने भनेर निषेधाज्ञा जारी गर्दा पनि त्यति ठुलो सङ्ख्यामा मानिसहरू उपस्थित भए। त्यसकारणले राप्रपा मात्रै होइन, यसको श्रेय सबै राज संस्थावादीहरूलाई जान्छ।
तपाईँहरूले एकातिर चुनावको आक्रामक तयारी गरिरहनु भएको छ, अर्कोतिर राजा चाहियो भनिरहनु भएको छ। चुनाव पनि बहिष्कार गर्न नसक्ने, आन्दोलनमा पनि जान नसक्ने, अनि राजा चाहियो भनेर राजातिरै ओत लाग्न जानुपर्ने कस्तो अवस्थामा पुग्नुभयो तपाईँहरू?
यो अवस्था कस्तो हो भने कुनै पनि देशको अथवा कुनै पनि सेनाको युद्ध नहोस् भन्ने चाहना हुन्छ, होइन? तर युद्धको लागि चाहिँ सधैँ तयार भएर तयारी गरिराखेको हुन्छ नि। हामी पनि के चाहन्छौँ, चुनावभन्दा अगाडि नै बरु चुनाव अलिकति पर सरोस् र नेपालको प्रजातन्त्रको फ्रेमवर्कभित्र परम्परागत शक्तिको प्रतीकको रूपमा, एकताको प्रतीकको रूपमा, देशको शान्ति, स्थिरता, सामाजिक सौहार्दता, भौगोलिक अखण्डता, सार्वभौम सत्ता, देशको धर्म, संस्कृति, सभ्यताको प्रतीकको रूपमा त्यो प्रजातन्त्रको फ्रेमवर्कभित्र राज संस्था पनि अटोस् र आधुनिक शक्तिको प्रतीकको रूपमा राजनीतिक दल पनि अटोस् र देश नवीन समझदारीमा जाओस् र नवीन समझदारीमा जाने क्रममा अनि प्रजातान्त्रिक चुनाव घोषणा होस्, चुनावहरू अलिकति सरोस् भन्ने हाम्रो चाहना हो। तर त्यो त हाम्रो आदर्श चाहना हो, हाम्रै चाहनाले मात्रै त राजनीति चल्दैन। यदि चुनाव भइहाल्यो भने चाहिँ युद्ध मैदानमा तयार भएर बसेका छौँ।
चुनावको हिसाब किताब गर्नुभयो, अङ्कगणितको आकलन गर्नुभयो, अनि चुनाव हार्ने डरले यता फेरि राज संस्थाको नारा घन्काउन थाल्नुभयो भन्ने भाष्य बाहिर खडा भइसक्यो।
छैन,
तपाईँहरूले पत्याउनुहोस् नपत्याउनुहोस्, बाहिर जनताले भनिरहेछन् राजावादीहरूको यो पटक धेरै खुम्चिने अवस्था छ।
त्यस्तो छैन। अहिले जनताले के भनिरहेछन् म तपाईँलाई भन्छु, जनताले के भनिरहेछन्। आज प्रचण्डका एकजना नजिकका नातदारले सामाजिक सञ्जालमा लेख्नुभयो, आजको मास देखेपछि त राज संस्थालाई पनि ठाउँ दिनुपर्ने अवस्था आएको हो कि भनेर लेख्नुभयो। एक
चुनावले तनाव भयो, त्यसपछि आतङ्कित हुनुभयो, डराउनु भयो, त्यसपछि फागुन 21 भन्दा अगाडि नै अरू अरू फन्डा झिक्नुभयो।
अरे म भन्दैछु त भनेको आजको मास जसरी आयो, जसरी उर्लियो हैन, त्यसले धेरैको मन परिवर्तन भएको छ। र अब आज पनि जुन मास उत्रियो त्यो मास देख्दाखेरि पनि पुरानो पार्टीहरू नवीन समझदारीमा जान तयार भएनन् भनेदेखि भोलि ती पुरानो पार्टीहरू र ती पुराना नेताहरूकै अस्तित्वमा सङ्कट आउँछ। त्यसो हुनाले आज जुन किसिमको जनलहर निषेधाज्ञाको बावजुद उर्लियो काठमाडौँमा, त्यसबाट उहाँहरूले बुझ्नु पर्यो होइन जनमत बदलिएको छ, साँच्चीकै नवीन समझदारीमा जाने समय आएको छ भनेर उहाँहरूले बुझ्नु पर्यो।
तर तपाईँहरूले ठुलो हाउगुजी फैलाउनु भयो, व्यापक तयारी गर्नुभयो, जनता धेरै आएनन्।
लो
आजको उपस्थिति चैत 15 अगाडि कास्कीबाट काठमाडौँ फर्किँदाखेरि त्यति बेला पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा कति जनता आथे, आज झापाबाट फर्किँदा फेरि वात्तै घट्यो सङ्ख्या।
यो कति अहिले तपाईँको कार्यक्रमको लागि म तल पर्खिरहँदा तपाईँकै यही टेलिभिजनको पत्रकारले मलाई त आज पोखराबाट राजा फर्किँदा भन्दा आजको जनसागर ठुलो जस्तो लाग्यो भनेर अहिले भर्खर अर्को तलामा मलाई त्यो टिप्पणी गर्नुभयो।
मैले त्यही भएर त हाउगुजी जोडेको त, हाउगुजी फैलाइयो।
अनि तपाईँको पत्रकारले मलाई किन त्यसो भन्नुभयो त?
अनि तपाईँहरूले अहिले त रक्षात्मक बन्नुपर्ने अवस्थामा पुग्नुपर्ने अवस्था आयो।
त्यो कसरी हाउगुजी भयो? हामी रक्षात्मक पनि बन्नु पर्दैन, हामी आक्रामक पनि बन्नु पर्दैन। यो समयमा हामी के भनिरहेछौँ भने कोही रक्षात्मक कोही आक्रामक बन्न नपरोस्। सबै दलहरूले पनि यहाँ गल्ती गरेका छन्। राजाले केही कमजोरी गरे, जनताले केही दर्जन कमजोरी गरे, राजनीतिक दलहरूले केही सय कमजोरी गरे, तर सबभन्दा गम्भीर कमजोरी र राष्ट्रलाई नै, राज्यलाई नै, समाजलाई नै क्षयीकृत गर्ने कमजोरी कसले गरे? राजनीतिक कर्मीहरूले गरे, राजनीतिक दलले गरे। तर अब दोष लगाएर नबसौँ।
एउटाले अर्कोलाई आङ कनाएर मात्रै नबसौँ, किनभने देश हार्न लाग्यो। त्यसो हुनाले अब देशलाई जिताउनको लागि एउटाले अर्कोलाई गाली गर्नु र आलोचना गर्नुभन्दा सबैले सबैलाई क्षमा गरेर होइन, यो देशमा अब विश्वको बदलिदो भू राजनीतिक अवस्था र नेपालको आन्तरिक रूपमा बदलिएको अवस्था दुईटैलाई मनन गरेर नेपाललाई अब राज संस्था र प्रजातान्त्रिक दलहरू यो दुईटालाई एक ठाउँमा विविध कमजोरीका बावजुद एक ठाउँमा लिएर आएर नवीन समझदारीमा यो देशलाई लगौँ र संविधानको सर्भिसिङ होइन, तपाईँको मोटर अलिअलि बिग्रियो भने सर्भिसिङ गरिन्छ, धेरै बिग्रेपछि के गर्नुपर्छ? ओभरअलिङ गर्नुपर्छ। संविधानको सर्भिसिङ होइन, यो संविधानको ओभरअलिङ गरौँ। त्यो ओभरअलिङ भनेको के हो? सिस्टेमिक ओभरअलिङ, संरचनागत पुनरावलोकन गरौँ, जसले देशको दूरगामी हितमा देखिएका अवरोधहरूलाई पनि सम्बोधन गरोस् र देशको सुशासनको दिशामा देखिएका अवरोधहरूलाई पनि सम्बोधन गरोस् भनेर हामी त्यस्तो भनिराखेका छौँ।
सरकारले अथवा जिल्ला प्रशासन कार्यालय काठमाडौँले निषेधाज्ञा जारी गर्यो एयरपोर्ट आसपासमा, तर सङ्ख्या धेरै आएनन्। त्यही भएर तपाईँहरू अब फेरि ब्याक हुने अवस्थामा पुग्नुभयो भनेर जोड्न खोजेको।
तपाईँको टेलिभिजनले त्यो अलि मान्छे नभा नभा ठाउँको भिडियो खिचेर देखायो क्या हो, त्यही हेरेर भन्नुभयो।
तर कताको कास्कीबाट फर्किँदा, कताको झापाबाट फर्किँदा, कताको त्यो तयारी, कताको यो तयारी,
तपाईँले ड्रोन सुन्नुहोस्, म भन्दैछु, तपाईँको टेलिभिजनमा मान्छे नभा नभा ठाउँको फुटेज खिचियो जस्तो छ। एकचोटि युट्युबमा आएको ड्रोन भिडियो हेर्नुहोस्, त्यो हेरे भएदेखि तपाईँले मलाई यस्तो उल्टो प्रश्न गर्नुहुन्छ?
हामीले सबै जे हो त्यही लाइभ प्रत्यक्ष प्रसारण गरेका छौँ। हामीले
तपाईँले यस्तो उल्टो प्रश्न गर्नुहुन्न मलाई। लाइभ प्रत्यक्ष प्रसारण गर्दा नि एङ्गल कताबाट खिच्नुभयो त्यसमा भर पर्छ नि।
जे हो त्यही देखाउँछौँ हामी।
देखा भए यस्तो प्रश्न सोध्दै सोध्नुहुन्न, किनभने आजको जनलहर किन भनिनँ मैले, आजको जनलहर पोखराबाट आउँदाको भन्दा ठुलो छ भन्ने, अब म पनि त्यहाँ थिएँ, मैले ड्रोनको भिडियोहरू हेरेको हो होइन, ठुलो छ भन्ने तपाईँकै साथीको भनाइरह्यो।
तथापि तपाईँबाट प्रष्ट जवाफै आएन।
र मलाई के लाग्छ भने आजको चुनावको 20 दिन अगाडि राज संस्थाको पक्षमा यत्रो ठुलो प्रतिनिधिमूलक तपाईँको मास देखिँदा पनि, म प्रतिनिधिमूलक किन भनिरहेको छु, यो त सडकमा आएर देखिन चाहेको मास, सडकमा नआइकन भित्र बसेर समर्थन गर्ने मास त कति ठुलो छ, कति ठुलो छ।
त्यसो भए तपाईँहरूको राज संस्था फर्काउने दिवा स्वप्न पुरा हुन्छ?
यत्रो मास देखिँदा पनि फेरि दिवा सपना भनेर व्याख्या गर्नुभयो। यो गर्न नहुने काम नगर्नुहोस् न। हामी दिवा
तपाईँ भन्नुहोस् न, जस्टिफाई गर्नुहोस् न।
सपना होइन, हामी आँखा खोलेर विपनामा यो देशको हितको लागि र तपाईँको पुस्ताको हितको लागि यो कुरा म धेरैचोटि दोहोऱ्याइरहेको छु, भविष्यमा पनि दोहोऱ्याउँछु। फेरि
तपाईँहरूले यसो भन्न थाल्नु भएको कति समय भइसक्यो? यसबिचमा राजावादीहरू कति तितर बितर भइसके?
पहिलो कुरा राजावादी नभन्नुहोस्, राज संस्थावादी भन्नुहोस्। भोलि रानी भयो भने के भन्नुहुन्छ? रानीवादी भन्नुहुन्छ? फेरि त्यसलाई बिगारेर रानीबारी भन्नु होला तपाईँहरू।
तपाईँहरूले राजाको ठाउँमा रानीलाई राख्नुहुन्छ त, महारानी बनाएर?
राज संस्थावादी भन्नुहोस् न। भविष्यमा त्यो के हुन्छ, संसदले कस्तो कानुन बनाउँछ, कस्तो संविधान बनाउँछ, त्यसमा भर पर्ने कुरा हो नि त्यो, होइन? त्यस कारणले
अनि बाहिर भनिए जस्तो त्यसो भए अरू नै व्यक्तिलाई राजा बनाऊ, शाह बाहेक अरूलाई राजा बनाऊ भनेर प्रस्ताव गर्छ नि बाहिर, त्यसो गर्न सक्नुहुन्छ त?
फेरि तपाईँले हेर्नुहोस्, अघि दुईटा भन्दा सुन्नुहोस् न, तपाईँले योभन्दा दुईटा प्रश्न अगाडि सोधेको प्रश्न र अहिलेको प्रश्न ठ्याक्कै फरक छ। अब किन
अलि बढी पर्गेलौँ भनेर मैले जनता जान्न चाहन्छन्।
फरक छ भने जनताले जान्न चाहेको तपाईँको अघिको प्रश्नको उत्तरै दिनु भएन, अनि बिचैमा अर्को सोध्नुभयो, अनि त्यहाँबाट फेरि अर्को प्रसङ्ग जोड्नुभयो। म चाहिँ के भन्दै थिएँ, राज संस्था दिवा सपना हुँदै होइन। अब आजभन्दा 3-4 वर्ष अगाडि राज संस्थाको मुद्दा यति धेरै व्यापक थिएन। अहिले 3-4 वर्षमा यति ठुलो परिवर्तन आयो आम मनोविज्ञानमा। अब त राज संस्था त चाहिने नै रहेछ भन्ने निष्कर्षमा प्रमुख पार्टीका ठुला नेताहरू पनि पुग्न थाले। खालि बिरालोको घाँटीमा कसले घन्ट झुन्डाउने भन्ने मात्रै समस्या परिराखेको छ।
भदौ 23 र 24 को घटनापछि तपाईँले खास गरी राज संस्थाको बारेमा असाध्यै बढी तिक्त बोल्ने, आलोचनात्मक हुने ओलीजी र प्रचण्डजीले राज संस्थाको विषयमा त्यति तिक्त र आलोचनात्मक टिप्पणी गरेको काहीँ सुन्नु भएको छ? काहीँ सुन्नु भएको छ? छैन। त्यो परिवर्तन आइराखेको छ। आम जनतामा, प्रशासकहरूमा, न्यायकर्मीहरूमा, सेनामा, प्रहरीमा, सबै नागरिकमा होइन यो राज संस्था चाहिने रहेछ भन्ने भावना बढेर गएको छ। किन पनि बढेको छ भने 23 र 24 भनेको नेपालमा मात्रै होइन, संसारमै बिरलै घट्ने घटना हो। 24 को दिन 6 घण्टाको बीचमा नेपाली राष्ट्रियताका प्रमुख तीनवटा खम्बाहरू कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका ह्वारह्वारी जल्यो। त्यस्तो ठुलो गम्भीर अभूतपूर्व राष्ट्रिय सङ्कट आइपर्दा गणतन्त्रवादीहरूले चयन गरेका राष्ट्र प्रमुखले राष्ट्रिय टेलिभिजनमा आएर राष्ट्रको नाममा सम्बोधनसम्म गर्ने नैतिक आँट राख्नु भएन र देशको अभिभावकत्व सेना प्रमुखले ग्रहण गरिदिनु पर्यो। नेपाल जुन किसिमको भूराजनीतिक परिस्थितिबाट गुज्रिराखेको छ र नेपालका आन्तरिक संस्थाहरू जसरी क्षयीकृत भएर तन्नम तन्नम भएर गएको छ, भोलि पनि भदौ 23 र 24 कै जस्तो नभए पनि अर्को प्रकृतिको गम्भीर सङ्कट नेपालमा आउँछ। त्यो आउँदाखेरि नेपाली जनताले फेरि के सेना प्रमुखले अभिभावकत्व ग्रहण गरिदिनु पर्यो भनेर चाहेका हुन्? होइनन् भने हामीलाई पख्नुहोस्, यति एक वाक्य पुरा, एक वाक्य पुरा, एक वाक्य पुरा, एक वाक्य पुरा गर्न दिनुहोस्।
तर राज संस्था फर्किँदैमा त्यो सबै हुँदैन अनि रातारात चमत्कार हुन्छ भन्ने आधार केही छ र?
यदि सेना प्रमुखले फेरि भविष्यमा पर्ने गम्भीर सङ्कटको बेला राष्ट्रको अभिभावकत्व ग्रहण गरिदियोस् भन्ने नेपाली जनताले चाहेका हुन् भने ठिकै छ, होइन भने व्यक्ति, गुट, राजनीतिक दल, जात, जाति, भाषा, भाषी, धर्म, संस्कृति सबैभन्दा माथि नेपाललाई एउटा छहारी चाहियो। त्यो भनेको नेपालको हकमा राज संस्था नै हो।
राजा जहाँ जहाँ जाँदाखेरि एउटा हेर्नको लागि मात्रै पुग्छ भिड भन्छन्। अर्कोतिर व्यक्ति अहिले बालेन्द्र शाह जहाँ जानुहुन्छ त्यहाँ व्यक्ति जाँदाखेरि समेत भिड हुन्छ, तर तपाईँहरू वादी जाँदाखेरि भिड देखिँदैन। अनि राज संस्था फर्काउनको लागि त जनताले दिशानिर्देश गर्नुपर्छ होला नि त जनमत मार्फत।
अब तपाईँलाई म के भन्नु कि कालो मन्दाकिनीको कि जलनिधिको मोतीको ज्योति कालो भन्ने एउटा कविता छ नि, होइन? अनि दृष्टि दोषी भनेर अन्त्य हुन्छ कि। अब तपाईँको दृष्टि नै दोषी छ भने मैले जति तर्क गरे पनि तपाईँ होइन मान्छे थिएन, मान्छे थिएन भन्नुहुन्छ। म भन्छु ए बाबा, ड्रोनले खिचेको भिडियो हेरिदिनुहोस्।
मैले आजको मात्रै सन्दर्भ जोडेको होइन, तपाईँहरूले राज संस्था फर्काउनको लागि त जनमतबाट दिशानिर्देश हुनुपर्छ, जनताको जनादेश पाउनुपर्छ भनेको।
ए अनि 62-63मा एकैचोटि 84 जना माओवादीहरूलाई संसदमा घुसाउँदाखेरि अनि त्यहाँबाट 12 बुँदे सहमतिमा पनि नभएको, संसदको पुनर्स्थापित संसदको पहिलो बैठकले पनि निर्णय नगरेको, राज संस्था फालौँ भन्दाखेरि अनि धर्मनिरपेक्षता बनाउँ भन्दाखेरि त्यहाँ चाहिँ अनि जनमतबाट प्रमाणित हुनु पर्दैन। पहिला निर्णय गरेर अनि त्यसको बारेमा चुनाव गरेर हो हामीले त यी वैधता प्राप्त गऱ्यौँ नि, त्यसैलाई जनताले स्वीकार गरे नि भन्न पाइन्छ।
त्यही नियति आजको दिनमा पनि दोहोऱ्याउन तयार हुनुहुन्छ तपाईँहरू।
हामी त्यो नियति दोहोऱ्याउन चाहँदैनौँ। त्यसै हुनाले हामी के भन्दैछौँ, 20 वर्षमा ठिक छ, 20 वर्ष अगाडि राजनीतिक दलहरूले यो देशको लागि गणतन्त्र उपयुक्त हुन्छ भनेर निर्णय गरे। ल त्यो मानिलिउँ, त्यति बेला उनीहरूले सही गरे गलत गरे, तर गरे। 20 वर्षमा त नेपालको वस्तुपरक अवस्था त आङ्का तान फरक पर्यो नि, होइन?
तर तपाईँहरूलाई गणतन्त्रवादीहरूको एउटा ठाडो चुनौती के छ भने चुनावमा जानुहोस्, बहुमत ल्याउनुहोस्, संविधान संशोधन गर्नुहोस्, अझ 2/3 नै पुर्याउनुहोस् अनि संविधानभित्रबाट व्यवस्था परिवर्तन गर्नुहोस्।
20 वर्षमा
सक्नुहुन्छ?
उहाँहरूले त्यसै गरे हो, त्यसै गरी गणतन्त्र लिएर हो। आफूले गर्दाखेरि नचाहिने, अरूले गर्दाखेरि उहाँहरूलाई 2/3 लिएर आएर संसदभित्रबाट संविधान परिवर्तन गर्नु पर्यो। आफूले विदेशीले लिएर आएर भाषण गराउँदा केही नहुने, अरूले गर्यो भनेदेखि आए विदेशीको हस्तक्षेप भयो, वाहियात वाहियात कुरा गरेर हुन्छ। एउटा तर्कको आधार हुनु पर्यो, इमान हुनु पर्यो तर्कमा।
तर उहाँहरू भन्नुहुन्छ अब लोकतन्त्र र गणतन्त्रको विकल्प छैन, हामी पश्चगामी र प्रतिगामी बन्न सक्दैनौँ, पञ्चे मण्डलीहरूलाई अब फेरि पुनरावृत्ति हुन दिँदैनौँ।
यहाँ पश्चगमनको जुन भाष्य उहाँहरूले निर्माण गर्नुभयो त्यो भाष्य गलत छ। पश्चगमन भनेको जुन धारणाले, जुन दृष्टिकोणले देशको अहित गर्छ त्यो चाहिँ पश्चगामी सोच हो। हामी के भन्दैछौँ, आजभन्दा 20 वर्ष 30 वर्ष पछिको नेपाललाई मनन गरेर यो देशको संविधान र यो देशका कानुनहरू निर्माण गर्नु पर्यो भनेर भन्दैछौँ। त्यो चाहिँ अग्रगमन हो। उहाँहरूले जुन बाटो अवलम्बन गर्नुभएको छ त्यो चाहिँ पश्चगमन हो। किनभने गएको 20 वर्षमा नेपाली समाज, नेपाली राज्य, नेपाली राष्ट्र, नेपाली धर्म, संस्कृति, सभ्यता, नेपाली जात जाति भाषा भाषी सबैमा चिरा चिरा परेर गएको छ, क्षयीकरण भएर गएको छ। त्यो नभएको भए 22 र 23 र 24 भदौ 23 र 24 को विद्रोह हुन्थ्यो र त्यो विद्रोहमा आन्तरिक आक्रोशमा जुन भूराजनीतिको कुरा मैले निरन्तर गरेको गरेछु, कति विद्वानले टेलिभिजनमा गएर भूराजनीति भने हौवा हो, हौवा हो, यो डरको राजनीति गरे भन्छन्। भूराजनीति हौवा होइन। संसारमा आज कुनै पनि ठुलो द्वन्द्व र युद्ध छैन जहाँ भूराजनीतिको असर नपरेको होस्। त्यसो हुनाले भूराजनीति कहिले पनि हौवा हुँदैन। नेपालमा त्यो 22 र 23 मा भूराजनीति पनि मिसियो। यति गम्भीर सङ्कट आइसक्यो र गम्भीर रूपमा राज्य र राष्ट्र क्षयीकृत भइसक्यो, तैपनि जिद्दी गरेर बस्ने, तैपनि जिद्दी गरेर बस्ने, के तपाईँ र मेरो पुस्ताको मात्रै बक्यौता हो यो देश? यो हामीभन्दा मुनिका पुस्ता र तिनको पनि सन्तान दरसन्तानको हो कि होइन यो देश? त्यस कारणले हामी भावी पुस्ता र भावी नेपाल सुनिश्चित होस्, भावी पुस्तालाई बसौँ बसौँ लाग्ने नेपाल होस्, विदेशीका नेपालीलाई फर्कौँ फर्कौँ लाग्ने नेपाल होस् भनेर जुन निरन्तर प्रयास गरिराखेका छौँ त्यो अग्रगमन हो, जसले नेपालको हरेक अङ्ग प्रत्यङ्गलाई क्षयीकृत गरिदियो, हरेक अङ्ग प्रत्यङ्गलाई दलीयकरण गरिदियो, हरेक अङ्ग प्रत्यङ्गमा भ्रष्टाचारका भाइरसहरू घुसाइदियो। ती चाहिँ पश्चगामी हौँ, हामी अग्रगामी हौँ।
तपाईँहरूमाथि उठ्ने अर्को प्रश्न, तपाईँहरू राजा ल्याउँछौँ, अब देश जोगाउने एउटा मात्रै विकल्प भनेको राज संस्था हो भन्नुहुन्छ, तर राजा कसलाई बनाउने अहिलेसम्म दुविधामा हुनुहुन्छ। अनि स्वयं तपाईँहरूले बनाउन खोज्नुभएको पूर्व राजा ज्ञानेन्द्र शाहलाई फेरि राजा बनाउन चाहनुहुन्छ, उहाँ चाहिँ त्यति इन्ट्रेस्टेड हुनुहुन्न भन्छन् बाहिर।
बाहिर त्यस्तो भनेका छन् भने त्यो गल्ती हो। हामी प्रश्न केमा छौँ भने राज संस्था पुनर्स्थापित भएपछि राजा ज्ञानेन्द्रलाई नै गद्दीमा आसीन गराउने हो, एक नम्बर। दोस्रो नम्बर, राजाको उत्तराधिकारीको बारेमा जुन शङ्का उपशङ्का छ त्यसमा युवराज पारसले म राजा हुन्न भनिसकेको अवस्था हो। सँगसँगै राजा ज्ञानेन्द्र स्वयंले उत्तराधिकारी हुन सक्ने सङ्केत गरेको को हो त? हृदयेन्द्र सरकार होइन। त्यस कारणले गर्दाखेरि
तर उहाँहरूबाट अहिले प्रष्ट जवाफ आएको छैन।
होइन
भन्छन् बाहिर जाँतोला भन्दा हातोला खसखस भयो, तपाईँहरू जस्ता व्यक्तिहरूलाई राजा चाहियो,
राजा भनेको के तपाईँ र म पत्रकार र राजनीतिकर्मी जस्तो हो र आएर प्यार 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 बोल्ने, त्यो त होइन नि। र त्यसमा पनि फेरि राज संस्था, सुन्नुहोस् न, राज संस्था त्यसमा पनि
तपाईँहरूलाई स्वार्थको रोटी सेक्नका लागि राज संस्था चाहिएको छ, उहाँहरू तयार हुनुहुन्न, उहाँहरू आनन्दले हिँडिराख्नु भएको छ मन्दिर दर्शन गरेर।
राजा जनतालाई चाहिएको हो, हामीलाई चाहिएको हो। राजालाई राजा हुन चाहिएको होइन। राजा ज्ञानेन्द्रले एक ठाउँमा पत्रकारसँग कुरा गर्दा बोलेको सानो क्लिप बेला बेलामा आइरहेको छ नि, होइन? राजनीतिकर्मीमा धैर्य हुँदैन, राजामा धैर्य हुन्छ। दुईटाको बीचमा अन्तर यही हो, जनताले चाहे मात्रै राजा पुनर्स्थापित हुने हो भनेर त राजा स्वयंले भनेका छन् नि।
अनि उहाँ भनिराख्नु भएको छ, आनन्दले बसिराख्नु भएको व्यक्तिलाई अहिले तपाईँहरू विवादमा ल्याउने काम गर्दै हुनुहुन्छ फेरि।
विवादमा लिएर आएको भए यत्रो देशभरि राज संस्थाको पक्षमा यति राम्रो वातावरण बनेर जान्थ्यो र यहाँ त हेर्नुहोस्, समाज राज संस्थामय भयो, राजनीतिक दलहरू नयाँ र पुराना सबै प्रचण्डमय भयो। त्यसो हुनाले समाज पृथ्वी पथमा हिँड्न चाहन्छ, यहाँका नयाँ र पुराना राजनीतिक दलहरू प्रचण्ड पथमा हिँड्न चाहन्छन्। तर अब प्रचण्ड स्वयंले पनि त्यो प्रचण्ड पथ चाहिँ होइन, पृथ्वी पथमा मिलाउनु पर्ने रहेछ भन्ने भावना बढेर गएको हो कि भन्ने हामीलाई लागिरहेछ।
तर उहाँ त त्यो स्वीकार्नै तयार हुनुहुन्न। आजको दिनमा आज त जनयुद्ध दिवस पनि हो। गणतन्त्रको पिता प्रचण्ड जीवित हुँदाहुँदै तपाईँहरूले राज संस्थाको परिकल्पना गर्ने?
आज बाई the way काहीँ जनयुद्ध दिवस मनाइयो? उहाँहरूले भन्ने गरेको शब्द है, फेरि यो जनयुद्ध भनेर म भन्दिनँ, तपाईँको सशस्त्र द्वन्द्व हो त्यो। तर यहाँका कतिपय विद्वान र माओवादीहरूले माओवादीको भाषा टिपेर त्यसलाई जनयुद्ध भन्न थाले। 3-4 हजार छापामार योद्धाले गरे द्वन्द्व अघि त्यसलाई जनयुद्ध भन्न मिल्दैन।
तर त्यसैको आडमा सङ्घीयता आयो, धर्मनिरपेक्षता आयो, गणतन्त्र आयो।
46 सालको सुन्नुहोस् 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 सुन्नुहोस्, मैले बोलेपछि तपाईँ चुप लाग्नुहोस् त। 2046 सालको जनआन्दोलन हो, किनभने लाखौँ मान्छे सडकमा ओर्लिए। 2062-63को जनआन्दोलन हो, किनभने लाखौँ मान्छे सडकमा उत्रिए। 3-4 हजार छापामारले 10 वर्ष लुकेर मान्छे मार्दाखेरि त्यसलाई जनयुद्ध भन्न मिल्छ? त्यो सशस्त्र द्वन्द्व हो, सशस्त्र द्वन्द्व हो, तर माओवादीहरूले त्यसलाई जनयुद्ध भन्छन्। आज माओवादीहरूले, अब त माओवादी भन्ने पार्टी नै छैन होइन, माओवादीहरूले कहीँ जनयुद्ध दिवस मनाए? त्यो नमनाउनुको सङ्केत के हो? अब प्रचण्डपन्थीहरूले पनि, प्रचण्डवादीहरूले पनि के महसुस गर्न थाले त भने उहाँहरूको पनि राष्ट्रियताको मामिलामा त उहाँहरू पनि त देशभक्तिको मामिलामा त उहाँहरूको पनि त भित्र मुटुमा नेपाल रहे मात्रै हामी रहने हो भन्ने भावना त पक्कै होला नि।
तपाईँ यसो भन्नुहुन्छ, तर उहाँहरूले अब भोलि नै राजावादीहरूले टाउको नउठाए हुन्छ भनेर तपाईँहरूलाई चेतावनी दिनुहुन्छ, मुटुमा ढ्याङ्ग्रो बस्ने गरी।
कसरी थाहा पाउनु, कसरी थाहा पाउनु भयो नि तपाईँले? कसरी थाहा पाउनु भयो?
हेर्नुहोस् न भोलि अब तपाईँले बोलेको काउन्टर दिनुहुन्छ।
ए सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
गणतन्त्रवादीहरू एक हुन्छन् त्यति बेला।
त्यसकारणले उहाँहरूलाई पनि, माओवादीहरूलाई पनि के महसुस हुन थालेको छ भने होइन, यो राष्ट्र नै अस्तित्वको सङ्कटमा जान लाग्यो कि, त्यसो हुनाले राष्ट्र बचाउनको लागि त राष्ट्रवादको मामिलामा होइन, राष्ट्रियताको मामिलामा देशभित्रका शक्तिहरू कठिन घडीमा एक हुनुपर्छ भन्ने बोध उहाँहरूलाई पनि भएको महसुस हुन्छ मलाई।
राजतन्त्र र राज संस्थाको नारा पनि घन्काउने, संसदमा जाने, अनि यही गणतन्त्रवादीहरूको सरकारमा पनि सहभागी हुने, मन्त्री उपप्रधानमन्त्री बन्ने, अनि सङ्घीयताको विरोध गर्ने, प्रदेश खारेज हुनुपर्छ भन्ने, अनि प्रदेशमा पनि सभामुख पड्काउने। राजावादीहरूको दोधारे चरित्र त जनताले चिनिसके, अनि तपाईँहरूलाई पत्याउँछन्।
होइन, विगतमा राप्रपाबाट गल्ती भएन भनेर म मात्रै होइन, कोही पनि राप्रपाका नेताहरूले भन्न सक्दैनन्। तर भविष्यमा यस किसिमको गल्ती राप्रपाले गर्दैन, गर्नु हुँदैन र गर्नु हुँदैन भन्ने कुरामा म पनि दह्रोसँग उभिन्छु। पहिला पनि उभिएको थिएँ, फेरि पनि उभिन्छु।
एउटा व्यक्तिले भनेको अर्को व्यक्तिले सुन्दैन। तपाईँहरूको पार्टीमा चैत 15कै घटनामा तपाईँले अहिले पनि राजद्रोहको मुद्दा खेपेर हिँडिराख्नु भएको छ। एकमत छ राप्रपामा अनि राजावादीहरूमा?
राजद्रोह मात्रै होइन नि, म त अहिले राज्यको आँखामा नेपालको सबैभन्दा ठुलो अपराधी मध्येको हुँ। राजद्रोहको मुद्दा छ, सङ्गठित अपराधको मुद्दा छ, आपराधिक उपद्रवको मुद्दा छ र यो तिनैवटालाई मिसाएर सबभन्दा उच्चतम सजाय जे दिनुपर्छ, यो मान्छे यति खतरनाक छ देशको लागि कि यसलाई जिन्दगीभर जेलमा हाल्नु र यसको भयभरको जायज यथा सम्पत्ति सरकारले सिज गर्नु भनेर माग गरिएको छ।
त्यसलाई एकीकृत कसुर भन्दो रहेछन्। त्यसो हुनाले त्यो चारवटा मुद्दा खेपिराखेको छु।
अनि हेर्नुहोस् त तपाईँहरूको अहिले दयनीय अवस्था, अनि फेरि पनि यही पथमा हिँडिराख्नुहुन्छ।
के को के दयनीय भयो? कसरी दयनीय भयो?
तपाईँले भन्नु भएन यत्रो म माथि अट्याक भएको छ, राज्यबाट प्रतिशोध साधिएको छ भन्नु भएन।
अनि अब दलीयकरण गरिएको राज्य र राज्यका संस्थाहरूबाट इमानमाथि प्रहार नभए के बेइमानमाथि प्रहार हुन्छ त?
अनि यत्रो घटना हुँदाखेरि राजावादीहरू एक भए त तपाईँको पक्षमा बोल्छन् त?
राजा सुन्नुहोस् न, राज संस्थावादीहरू एक भएर त आज त्यत्रो विशाल जुलुस निस्केको नि भने तपाईँले कस्तो यो तपाईँको दृष्टि दोषी भयो है। लेखनाथको कविता पढ्नुहोस् एकचोटि,
म त पढिरहेको छु, पहिले पढेर आएको थियो।
लेखनाथ पौडेल विधि बसोबास।
अब यो चुनावमा राजावादीहरूको हैसियत के हुन्छ, राप्रपाको कति सिट आउँछ?
हेर्नुहोस्, हामीले चाहेको राज संस्था भनेको अघि मैले भने जस्तो व्यक्ति, गुट, राजनीतिक दल, जात जाति, भाषा भाषी, धर्म, संस्कृति, सभ्यताभन्दा माथि रहने, चुनावी प्रतिस्पर्धा र खेलभन्दा माथि रहने, राजनीतिक षड्यन्त्रहरूभन्दा माथि रहने त्यो छहारी खोजेको हो। त्यसै कारणले गर्दा चुनावमा के परिणाम आउँछ भन्ने कुराबाट राज संस्थाको महत्त्वलाई मूल्याङ्कन नगरिदिनुहोस्।
त्यही भएर त तपाईँहरूमाथि प्रश्न उठ्छ, चुनावी अङ्कगणितको हिसाब किताब गरेर राज संस्थाको नारा घन्काउनु भयो भनेर। मैले भने त सही रहेछ नि होइन?
हेर्नुहोस् है, हेर्नुहोस्, चुनावी अङ्कगणितको हिसाब किताब हामी किन गर्छौँ? हामी राजनीतिकर्मी हौँ। हामी राजनीतिकर्मी भएकोले चुनावी अङ्कगणितको हिसाब किताब गर्छौँ। हामीले खोजेको राज संस्था चुनावी अङ्कगणितको हिसाब किताब गर्ने होइन, त्योभन्दा माथि रहने राज संस्था खोजेको हो।
तर जनताले भन्नु पर्यो तपाईँले भने जस्तो विचारभन्दा माथि देश भन्ने जुन एउटा सङ्कल्प प्रस्ताव ल्याउनु भएको थियो नि, त्यसरी नै जनताले पनि अनुमोदन गर्नु पर्यो तपाईँहरूको मुद्दालाई।
नेपाल र धेरैजसो तेस्रो विश्वका राष्ट्रहरूको एउटा चक्रमा ती समाज र राजनीतिहरू फँसेका हुन्छन्। त्यो कस्तो चक्र हो भनेदेखि जहाँ आम सर्वसाधारणलाई महसुस हुन्छ कि देशको राजनीतिक दलहरूले र देशको राजनीतिले उनीहरूको हित गरिराखेको छैन, उनीहरूको भावी पुस्ताको हित गरिराखेको छैन। त्यसै हुनाले उनीहरूका छोराछोरीहरू ती देशहरू छोडेर जान चाहन्छन्। नेपाल लगायत त्यस्ता तेस्रो विश्वका मुलुकमा कमै बस्न प्रेरित हुन्छन्। त्यो समाजलाई त्यो बोध भइराखेको हुन्छ। तर जब चुनाव आउँछ उनीहरूले कुनै न कुनै मनोविज्ञानबाट प्रेरित भएर तिनै पुराना राजनीतिक दलहरूलाई भोट दिन्छन्। त्यसलाई मैले के भन्ने गरेको छु, त्यो पुराना राजनीतिक दलहरूले अपहरण गरेर राखेको समाज भन्ने गरेको छु। अपहरित भएर बसेका हुन्छन्।
नबोल्नु भन्नुहुन्थ्यो, यसैमा जोड्नु पर्ने भयो।
लौ जोड्नुहोस्, लौ जोड्नुहोस्।
राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ हिजो खोलेको दल हो, न्वारन भएको भर्खर हो।
मैले के भन्दैछु, मैले राष्ट्रिय प्रजा
अनि पुराना दलहरूलाई नै मत, तपाईँहरू पनि पुरानो दल हो राष्ट्रिय प्रजातन्त्र पार्टी, तपाईँहरूले पनि मत ल्याए भयो त ब्यालेट बक्स मार्फत।
सुन्नुहोस् न, सुन्नुहोस् न, मैले पुराना दलहरू भनेर राप्रपा चाहिँ पुरानो होइन, तुलनात्मक रूपमा त राप्रपा 46 साल पछिको दल हो होइन, अरूको त 70 वर्ष भइसक्यो, राप्रपाको भएको छैन। तुलनात्मक रूपमा अलिकति नयाँ हो तर पनि पुरानो भइसक्यो। तर म आम सामाजिक र राजनीतिक चरित्रको विश्लेषण गर्दै थिएँ, तपाईँले फेरि बिचैमा कुरा बिगारिदिइहाल्नु हगि।
अब भन्नुहोस्,
त्यस कारणले तेस्रो विश्वका मुलुकहरू, नेपाल लगायत तेस्रो विश्वका मुलुकहरूमा समस्या के हुन्छ त भने त्यो एउटा चक्र चलिराखेको हुन्छ र त्यो चक्रबाट समाज र मतदाताहरू हतपति उन्मुक्त हुनै सक्दैन। किन सक्दैनन् त भने त्यो राजनीतिक दलहरूले समाजका तबकाहरूलाई अपहरण गरेर राखेको हुन्छ। त्यो अपहरण भने के हो? मन्दिर व्यवस्थापन समितिको सदस्य, समाजसेवी र धार्मिक व्यक्ति मात्रै होइन, ऊ कि काङ्ग्रेस, एमाले, राप्रपा अथवा कुन्नी के अथवा कुन्नी के पनि हो। वन उपभोक्ता समितिको सदस्य त्यस्तै हो, खानेपानी समितिको सदस्य त्यस्तै हो, शिक्षक त्यस्तै हो, प्राध्यापक त्यस्तै हो, कर्मचारी त्यस्तै हो, डाक्टर त्यस्तै हो, इन्जिनियर त्यस्तै हो, वकिल त्यस्तै हो, पत्रकार त्यस्तै हो। सबैलाई भातृ सङ्गठन बनाएर बाँधेर राखेको छ। जब तपाईँले समाजका हरेक अङ्ग प्रत्यङ्गलाई दलीयकरण गरिदिनुहुन्छ, समाज विकृत हुन्छ, समाज भ्रष्ट हुन्छ, समाज अपहरित हुन्छ। हो, नेपाली समाज पनि त्यसै गरी अपहरित भएको छ। त्यो अपहरित समाजबाट उन्मुक्ति पाउनको लागि सङ्घर्ष गरिराखेको नेपाली समाज हो अहिले। तर यो उन्मुक्ति पाउने प्रयासमा, यो निराशा र पीडालाई ओकल्ने प्रयासमा लोकप्रियतावादको फेरो मात्रै समायौँ भनेदेखि र त्यो मास हिस्टेरिया, सामूहिक उन्मादमा मात्रै संलग्न भयौँ भने त्यसले फेरि तातो तावामा भएको नेपाली राजनीतिलाई भुङ्ग्रोमा हालिदिन्छ। नेपाली राजनीति पहिल्यै तातो तावामा थियो, अब त्यो फेरि भुङ्ग्रोमा जाने सम्भावना प्रबल छ। त्यसलाई नेपाली मतदाताले रोक्नुपर्छ, नत्र भए फेरि दुःख पाउने मतदाता, सुख पाउने नेता हुन्छ।
तपाईँ त पाकिस्तानमा अध्ययन गर्नुभयो, बेलायतमा कामै गर्नुभयो, सेवा गर्नुभयो अनि अध्ययन पनि गर्नुभयो।
अध्ययन पनि गरेको,
यो सबै बुझिरहँदाखेरि भू राजनीति राम्रोसँग बुझ्नु भएको व्यक्तित्व, त्यस कारणले नेपालमा अहिले भू राजनीतिक अवस्था चाहिँ कस्तो छ, वैदेशिक हस्तक्षेपको अवस्था कस्तो छ?
राम्रोसँग त भन्दिनँ, तर अलिअलि बुझ्छु। नेपालको भूराजनीतिक अवस्था इतिहासमै सबैभन्दा जटिल बन्न गएको छ। किन जटिल बन्न गएको छ त भने गएको 15-20 वर्षको अवधिमा हाम्रा दुई छिमेकीहरू संसारका सर्वशक्तिमान राष्ट्रहरू बनेर उदाउने दिशामा गइराखेका छन्, झन्डै झन्डै सर्वशक्तिमान बन्न लागिसके। त्यो पनि कसरी सर्वशक्तिमान? आर्थिक रूपमा मात्रै होइन, प्राविधिक रूपमा पनि, सैनिक रूपमा पनि, जनसाङ्ख्यिक रूपमा पनि, भौगोलिक रूपमा पनि, होइन, हरेक दृष्टिकोणबाट सर्वशक्तिमान बनिराखेका छन्। ती राष्ट्रहरू सर्वशक्तिमान बन्दै गर्दा अन्य संसारका सर्वशक्तिमान राष्ट्रहरूको ध्यान कहाँ आकृष्ट भयो? यो दुईटा राष्ट्रहरूमा आकर्षित भएर गयो। अब यो दुईटा राष्ट्रको बीचमा हामी समाजको रूपमा, राज्यको रूपमा, राष्ट्रको रूपमा कमजोर राष्ट्र बीचमा परेको छौँ। आर्थिक रूपमा पनि, सैनिक रूपमा पनि, प्राविधिक रूपमा पनि हरेक दृष्टिकोणबाट कमजोर राष्ट्र नेपालमा परेको छ। अब यस्तो अवस्थामा के हुन्छ भने हरेक राष्ट्रले आफ्नो हितलाई हेरेर अन्तर्राष्ट्रिय सम्बन्ध र राजनीतिहरू परिचालन गर्ने हो। नेपाल नचाहँदा नचाहँदै पनि अब भूराजनीतिक फ्ल्यास पोइन्टमा, भुमरीमा परिसक्यो। परेका सङ्केतहरू भदौ 23 र 24 को विद्रोहबाट पनि देखिसक्यो। त्यसकारणले गर्दा नेपालले अब यो भूराजनीतिक संवेदनशीलतालाई ह्यान्डल गर्नको लागि, यो भूराजनीतिक संवेदनशीलताबाट बच्नको लागि नेपालमा पहिला आन्तरिक स्थिरता अत्यन्त महत्त्वपूर्ण छ। त्यो आन्तरिक एकता अत्यन्त महत्त्वपूर्ण छ। त्यसकारणले के भनिरहेको छु म, परम्परागत शक्ति, धार्मिक शक्ति, सांस्कृतिक शक्ति, सभ्यताको शक्ति, जात जाति, भाषा भाषी, धर्म लिङ्गको त्यो शक्तिको प्रतीक राज संस्थालाई पनि सँगै ल्याउनु पर्यो। अब नेपालको भूराजनीतिक द्वन्द्वमा देश फेरि फस्यो भने माओवादी द्वन्द्वको बेलाको जस्तो अब भारतको बिहार र झारखण्डमा मात्रै त्यसको असर पर्दैन। जसरी युक्रेनमा अथवा लिबियामा अथवा सिरियामा अथवा यमनमा अथवा बर्मामा अथवा अफगानिस्तानमा अरू देशहरू पनि त्यो भूराजनीतिक द्वन्द्वमा खिचिएका छन् नचाही नचाही पनि, त्यसै गरी नेपालमा पनि अरू देशहरू खिचिन्छन्। त्यसो हुनाले नेपालको शान्ति स्थिरताको लागि अब नेपाल नवीन समझदारीमा जानु पर्यो। गएन भनेदेखि अब उत्पन्न हुने द्वन्द्वले नेपाललाई मात्रै असर पार्दैन, त्यसले छिमेकीलाई नै असर पार्छ। त्यसो हुनाले छिमेकीलाई पनि म के आग्रह गर्दैछु, पहिला नेपालमा उनीहरूको टु पिलर पोलिसी थियो, कन्स्टिट्युसनल मोनर्की, मल्टिपार्टी डेमोक्रेसी, संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रको नीति थियो। म के भन्दैछु, अब फेरि एकचोटि छिमेकीले पनि सद्भाव देखाएर संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रको नीति अवलम्बन गर्नु पर्यो, नत्र भने अब नेपालको भूराजनीतिक अस्थिरताले नेपाललाई मात्रै होइन छिमेकीलाई पनि असर गर्छ भनेर भन्दैछु। त्यसै कारणले गर्दा मैले निरन्तर वकालत गरिराखेको
तर शक्ति राष्ट्र र छिमेकी राष्ट्रहरू चाहन्छन् त आजको दिनमा तपाईँले भनेको विचारमा अघि बढ्नको लागि। र अर्को कुरो यसैमा जोडिहालेँ, नेपालमा अहिले कुन चाहिँ शक्ति बढी हाबी छ? विदेशी शक्ति।
त्यो नेपालमा कुन चाहिँ विदेशी शक्ति बढी हावी छ भनेर प्याच नाम लिन मलाई नलगाउनुहोस्, म त्यसरी नाम लिँदै लिन्न तपाईँले सोधे पनि। तर तपाईँले जुन छिमेकीहरू पनि तयार छन् त भनेर भन्नुभयो, मलाई लाग्छ यो मेरो विश्लेषण हो, छिमेकीहरू पनि अब नेपालको शान्ति र स्थिरताको बारेमा अत्यन्त चिन्तित छन् र उनीहरूलाई पनि नेपालमा राज संस्था र राजनीतिक दलहरूलाई डेमोक्रेसीको फ्रेमवर्कभित्र ल्याएन भने यहाँबाट उत्पन्न हुने अस्थिरताले हामीलाई पनि असर गर्छ भन्ने महसुस भइसकेको छ भन्ने मेरो बुझाइ हो।
तर नेपाली जनताले महसुस गर्नु पर्यो, आम नागरिकले महसुस गर्नु पर्यो तपाईँले भनेको बाटोमा जानुको लागि।
सुन्नुहोस्, जनताले नचाहेको भए राजा जुम्ला जाँदा पनि हजारौँ मान्छे वरिपरि, त्यो के कुनै पार्टीले पठायो हो? राजा सुर्खेत जाँदा नि हजारौँ मान्छे वरिपरि, राजा जनजातिहरू धेरै बस्ने क्षेत्रमा जाँदा नि हजारौँ मान्छे वरिपरि, राजा नेवारहरूको घना बस्ती भएको पाटन र भक्तपुर जाँदा नि हजारौँ मान्छे वरिपरि, राजा पोखरा जाँदा नि हजारौँ मान्छे वरिपरि, राजा एयरपोर्टबाट निर्मल निवास जाँदा नि अझ त्यसमा त दसौँ हजार मान्छे वरिपरि। यो जनताले नचाहेको हो। जनताको भावना निहित स्वार्थका कारण नयाँ र पुरानो पार्टीहरूले अङ्गीकार नगरेको मात्रै हो। उनीहरूले आफूले 20 वर्ष अगाडि गरेको गल्ती फेरि हामीले गल्ती गर्यौँ भन्न नसकेको मात्रै हो। त्यसलाई अङ्ग्रेजीमा सङ्क कस्ट फ्यालसी भन्छ। त्यो भनेको के भने यो धेरैजसो अर्थशास्त्रमा प्रयोग हुन्छ यो शब्दावली। कसैले कुनै व्यवसायमा एकदमै लगावपूर्ण ढङ्गबाट धेरै तपाईँको इन्भेस्टमेन्ट गर्यो, लगानी गर्यो हैन, तर उसलाई बिचमा पुग्दा थाहा हुन्छ कि मेरो लगानीको प्रतिफल नआउला जस्तो छ, तर ऊ त्यहाँबाट हतपति फर्किनै चाहँदैन, किनभने आफूले धेरै भावना, ऊर्जा, अर्थ लगानी गरिसकेको छ नि। हो, यो कुरा राजनीतिमा पनि लागू हुन्छ, किनभने आफ्नो धेरै विचार, धेरै भावना, धेरै ऊर्जा, धेरै सङ्घर्ष त्यसमा लगानी गरिसकेका हुनाले मान्छेहरू पछाडि फर्केर ओहो त्यति बेला त गल्ती पो भएछ कि भन्न चाहँदैनन्। यो नेपाली समाज पोलिटिकल सङ्क कस्ट फ्यालसीबाट गुज्रिराखेको छ। त्यति कारणले मात्रै उनीहरूले जनभावनालाई अङ्गीकार नगरेका हुन्। तर उनीहरूले पनि अब यो महसुस गर्न थाले कि होइन, राष्ट्रियता नै सङ्कटमा पर्न लाग्यो। राष्ट्रियता सङ्कटमा पर्यो भने त राजनीतिक दलको के अस्तित्व?
छिमेकी राष्ट्र पनि चुनाव चाहन्छ, निर्वाचनबाटै निकास होस् भन्ने चाहन्छ। तदनुरूप नै भारतले नेपाललाई अहिले निर्वाचनको लागि नेपाल सरकारलाई धेरै गाडीदेखि अन्य स्रोत साधनहरू पठाएको अवस्था छ। त्यस्तै छिमेकी राष्ट्र अन्य देशहरूले पनि, वैदेशिक शक्ति केन्द्रहरूले पनि चुनावकै लागि सहयोग गरेको अवस्था छ। यति भइसकेपछि त देशका जनताले पनि नस्वीकार्ने तपाईँहरूको एजेन्डा, अनि विदेशीले पनि निर्वाचन चाहने, निर्वाचन नै निकास हो भन्ने हुँदाखेरि त तपाईँले भनेको प्रस्ताव त अस्वीकृत हुने भयो नि त भन्ने कुरा छोटकरीमा जवाब चाहन्छु म।
भनेपछि छिमेकीले आएर तिमीहरू निर्वाचन नगर, निर्वाचन गर भनिदिनु पर्यो भन्ने तपाईँको भनाइ।
तर निर्वाचनको लागि साथ दियो छिमेकी राष्ट्रले।
अनि नेपालको सरकारले निर्वाचन गर्ने भनेर निर्णय गरेपछि अनि सहयोग गर्दैन त? त्यो त राम्रो कुरा हो, किनभने परिवर्तनको विकुल त आन्तरिक रूपमा फुकिनु पर्यो नि, अनि पो छिमेकीको सद्भावको कुरा आउँछ। नेपाली जनताले चाहेको भावनालाई उनीहरूको सद्भाव मात्रै हामीले खोज्ने हो नि। उनीहरूले गरेर आएर यसो गर उसो गर भनेर के उनीहरूले सरकार चलाइदिनु पर्यो? त्यो त तपाईँले भन्न खोज्या होइन है। त्यस कारणले गर्दाखेरि छिमेकीले मोटर दिनु, साथ दिनु, सहयोग गर्नु त्यो स्वाभाविक कुरा हो। तर नेपालको भावना, नेपालका प्रमुख राजनीतिक दलका को भावनाहरू बदलियो भने छिमेकीको भावना पनि बदलिनुपर्छ। र बदलिन अब किन पनि जरुरी भयो भने अघि मैले भनेको जस्तो अब नेपालको शान्ति र स्थिरता नेपालको भूभागभित्र मात्रैसँग मात्रै सम्बन्धित छैन, त्यो सिङ्गो क्षेत्रको शान्ति र स्थिरतासँग सम्बन्धित छ। नेपालको द्वन्द्व पनि नेपालको भूमिभित्र मात्रै सीमित हुँदैन, त्यसले सिङ्गो क्षेत्रलाई असर गर्छ।
नेपालमा अहिले चारवटा शक्ति हाबी देखिन्छ। एउटा भनेको पुरातनवादी शक्ति जसलाई राजावादी, अनि दोस्रो भनेको लोकतन्त्रवादी शक्ति नेपाली काङ्ग्रेस लगायतका दलहरू छन्, अनि अर्को वामपन्थी भनौँ या कम्युनिस्ट शक्ति नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतको शक्ति, अनि अर्को नवउदारवादी शक्ति अर्थात् पपुलिस्ट पनि भनिरहेछन् बाहिर, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतको शक्ति। यी शक्तिमध्ये नेपालमा अहिले योभन्दा अरू पनि शक्ति छ कि यिनै शक्ति हो, अथवा यिनै शक्तिहरूमध्ये कुन चाहिँ बढी शक्तिशाली देखिन्छ?
हेर्नुहोस्, नेपालमा कम्युनिस्ट शक्ति छैन, त्यो पार्टीको नाममा मात्रै छ, कम्युनिस्ट शक्ति छैन। यदि त्यो कम्युनिस्ट तपाईँको मनमा भएको कम्युनिस्टलाई तपाईँले सङ्केत गर्न खोज्नु भएको भए ती प्रचण्ड मार्गी हुन्, प्रचण्डपन्थी हुन्। नेपालमा तपाईँले लोकतन्त्रवादी शक्ति भन्नुभयो, अहिले नेपालमा आडम्बरी लोकतन्त्रवादीहरू मात्रै छन्, वास्तविक लोकतन्त्रवादीहरू छैनन्। हो, नेपालमा तपाईँले पुरातनवादी शक्ति भन्नुभयो, ती आडम्बरी लोकतन्त्रवादीहरू प्रचण्ड मार्गीहरू पुरातनवादी शक्ति हुन्। तिनले नेपालको अग्रगमन र प्रगतिलाई अवरोध पुर्याइराखेका छन्। नेपालको वास्तविक अग्रगामी शक्ति हामीले बोकेको विचारसँग सम्बन्धित छ, जसले देशको दीर्घकालीन हितको लागि नेपालमा लोकतन्त्रको फ्रेमवर्कभित्र राज संस्थालाई पनि जोड्नु पर्यो। त्यसो भएपछि मात्रै ऋषि थपलियाको पुस्ताको पनि यो देशमा हित हुन्छ, ऋषि थपलियाको पुस्तालाई पनि यो देश बसौँ बसौँ लाग्ने हुन्छ, ऋषि थपलियाको पुस्ताका विदेश गएका नेपालीलाई नेपाल फर्कौँ फर्कौँ लाग्ने हुन्छ भनेर भनिराखेको छौँ भने हामी भविष्यमुखी छौँ, हामी अग्रगामी हौँ। हगि देशको दीर्घकालीन हितको हकमा नि हामी अग्रगामी हौँ र देशको सुशासनको हकमा हामी के भनिरहेछौँ? भ्रष्टाचार गरेर खानु आमाको रगत पिए सरह हो भनेर भनिराखेको छौँ। आज नेपाल सबभन्दा आक्रान्त भएको भ्रष्टाचारबाट हो। यो दुईटै खम्बा, यो दुईटै रथको चक्का बलियोसँग स्पष्ट रूपमा, वैचारिक रूपमा, नीतिगत रूपमा कसैले पक्डिएको छ भने त्यो राप्रपा हो। राप्रपाका अन्य पार्टी जस्तै कमजोरी छैन भनेर म भन्दिनँ, तर ती कमजोरीका बावजुद सबैभन्दा स्पष्ट वैचारिक र नीतिगत दृष्टिकोण भएको पार्टी राप्रपा हो। त्यसैले हामी अग्रगामी हौँ, बाँकी पार्टी पश्चगामी हुन्। र तपाईँले लोकप्रियतावादी पार्टीको जुन कुरा गर्नुभयो, उनीहरू साँच्चीकै लोकप्रियतावादी नै हुन्। किनभने जब वैचारिक कुरा आउँछ, आम रूपमा तपाईँले सामाजिक सञ्जालमा हेर्नुभयो भने उनीहरूलाई वैचारिक प्रश्न सियो जसरी घोच्ने गरेर तपाईँले अहिले मलाई सोधिरह जसरी चुस्स चुस्स घोच्ने बित्तिकै उनीहरू आत्तिनुपर्ने स्थिति छ, किनभने त्यो वैचारिक प्रश्नतै छैन।
तर उनीहरूले त आफूलाई वैकल्पिक शक्ति दाबी गरिरहेछन्, अब की बार बालेन सरकारको नारा लगाइरहेछन्, देशभर उहाँहरूको क्रेज छ, उहाँहरूको पक्षमा माहौल छ।
नारा त हेर्नुहोस्, नारा त जे लगाए पनि हुन्छ होइन। तपाईँको त्यस्तो नारा लगाएर देश बन्ने भइदिएदेखि त पहिला पहिला प्रचण्डको बारेमा पनि त्यस्तै नारा लागेकै हो है कि। त्यस्तो नाराले देश बन्दैन, त्यसले केही समय मिडिया र सामाजिक सञ्जालमा एउटा ठुलो लहर ल्याउन सक्छ, तर त्यसबाट देश चल्दैन। र मैले अघि पनि भने, हेर्नुहोस्, नेपालको राजनीतिमा बारम्बार सामूहिक उन्माद उम्लिएर प्रकट भएको छ, मास हिस्टेरिया उम्लिएर प्रकट भएको छ र नेपाली समाज हरेक पल्ट त्यो सामूहिक उन्मादबाट उम्लिँदा अथवा मास हिस्टेरियामा उन्मत्त हुँदा त्यसले लिएर आएको परिणाम नेपाली समाज र राजनीतिको लागि कहिले पनि हितकर भएको छैन। त्यसै हुनाले म के भनिरहेको छु, यो चुनाव भयो भने यसपटक नेपाली मतदाताले नेताको इमान हेर्नु पर्यो, नेताको क्षमता हेर्नु पर्यो, नेताको दूरदृष्टि हेर्नु पर्यो, नेताको व्यवस्थापकीय नेतृत्व क्षमता हेर्नु पर्यो, नेताको राजनीतिक नेतृत्वदायी क्षमता हेर्नु पर्यो, नेताको ज्ञान र शिक्षाको दायरा हेर्नु पर्यो, नेताको परिपक्वता हेर्नु पर्यो। यो सबै कुरा नहेरिकन फेरि सामूहिक उन्मादमा उन्मत्त भएर मास हिस्टेरियाबाट ग्रस्त भएर हामीले मतदान गर्यौँ भने फेरि पनि यो दुष्चक्रबाट नेपाली राजनीति र समाज उम्किन सक्दैन। त्यो दुर्भाग्य,
तर नेपालको राजनीतिक परिदृश्य त अहिले त्यस्तै देखिन्छ, रवि बालेनहरूको पक्षमा उभार देखिन्छ,
त्यो दुर्भाग्य तपाईहरूको पुस्ताले भोग्नुपर्छ, हाम्रो पुस्ताले होइन। किनभने मैले धेरैचोटि भनिसकेँ, हाम्रो पुस्ता त अब भगवान दाहिने भयो भने यो माटोमा 25-30 वर्ष बाँच्ने होला, तर तपाईँको पुस्ताले त सिङ्गो जीवन बिताउनु छ, तपाईँका छोराछोरीको पुस्ताले सिङ्गो जीवन बिताउनु छ। त्यसो हुनाले राजनीति मेरो पुस्तालाई हेरेर गर्ने होइन, तपाईँको पुस्तालाई हेरेर गर्ने हो।
तर उहाँहरूको पक्षमा अहिले जुन क्रेज देखिन्छ नि, त्यसलाई चाहिँ यहाँले छोटकरीमा भन्नुपर्दाखेरि के भन्नुहुन्छ? जसरी रवि बालेनहरूको पक्षमा उभार देखिरहेछ अहिले देश दौडाएकै क्रममा,
हेर्नुहोस्, त्यस्तै उभार त बङ्गलादेशमा पनि देखिएको थियो। भर्खरै चुनावको नतिजा आयो, त्यो उभार लिएर आयो भनेर जसले भनियो तिनीहरूको त 6वटा सिटभन्दा बढी आएको देखिएन, होइन? त्यसो हुनाले उभार मात्रै पर्याप्त छैन। त्यो उभार त 64 सालमा माओवादीले पनि लिएर आएको हो, अघि त्यो उभार 74 सालमा माओवादी र एमाले एक हुँदा पनि त्यो उभार आएको हो। त्यसकारणले हामीले परिपक्व नेतृत्व, इमान्दार नेतृत्व संसदमा अझै पनि पुर्याउन सकेको अवस्था होइन।
अहिले जसरी दलहरूले प्रधानमन्त्रीको उम्मेदवार तय गरेर गएका छन्, घोषणा गरेर, नेपाली काङ्ग्रेसले गगन थापालाई प्रधानमन्त्रीको उम्मेदवार बनाएको छ, त्यस्तै नेकपा एमाले केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको उम्मेदवार बनाएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई प्रधानमन्त्रीको उम्मेदवार बनाउँदा उता श्रम संस्कृति पार्टीले हर्क साम्पाङलाई प्रधानमन्त्रीको उम्मेदवार बनाएको छ, अनि उज्यालो नेपाल पार्टीले कुलमान घिसिङलाई। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट चाहिँ प्रधानमन्त्रीको उम्मेदवार को हो त?
नेपालमा यो अभ्यास गरिएको विषय होइन कि अब केही पार्टीहरूले अभ्यास गर्न चाहे भन्दैमा राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि त्यो अभ्यास गर्नुपर्छ भन्ने आवश्यकता थिएन। त्यसै हुनाले हामीले त्यो अभ्यास गरेका छैनौँ। त्यसो हुनाले हामीले त्यसरी औपचारिक रूपमा घोषणा गरेका छैनौँ।
आजको दिनमा केपी शर्मा ओली, गगन थापा, पुष्पकमल दाहाल प्रचण्डलाई हेर्ने दृष्टिकोण चाहिँ के छ तपाईँको?
सबैजना प्रचण्ड मार्गी हुन्, प्रचण्डपन्थी हुन्, सबैजना प्रचण्ड पथमा हिँडिराखेका छन्। नेपालको संविधान 2072, नेपालको संविधान 2072 होइन, प्रचण्डको संविधान 2072 हो। र तपाईँको यो यावत 2 दशकको राजनीति प्रचण्डलाई जतिसुकै जसले जति गाली गरे पनि प्रचण्डको एजेन्डामा वरिपरि फनफनी घुमेको घुमै छ।
तर गगन थापा त विद्रोह मार्फत नवनिर्वाचित सभापति भएर आइसक्नु भएको छ।
त्यही त, त्यो त पार्टीभित्रको पार्टीगत कुरा भयो।
वैचारिक रूपमा केपी शर्मा ओली, प्रचण्ड अनि गगन थापा एउटै हुन्,
वैचारिक रूपमा केपी शर्मा ओली, प्रचण्ड, गगन थापा, शेरबहादुर देउवा, शेखर कोइराला, अब नाम लिँदै जानुहोस् न, अनि नयाँ पार्टीका नयाँ नेताहरू सबै प्रचण्ड पथमा यात्रा गरिराख्नु भएको छ। यो देशलाई चाहिएको पृथ्वी पथ हो।
अनि पृथ्वी पथमा यात्रा गर्ने चाहिँ तपाईँहरू मात्रै हुनुहुन्छ।
हो नि, हो नि। राजनीतिक रूपमा हामी मात्रै हौँ, तर वैचारिक रूपमा सिङ्गो देश र समाजमा अत्यधिक बहुमत छ पृथ्वी पथमा यात्रा गर्नेहरू।
फागुन 21 मा निर्वाचन हुँदैछ। तपाईँ पनि काठमाडौँ क्षेत्र नम्बर 1 बाट प्रतिस्पर्धामा उत्रिनु भएको छ। तेस्रो पटकको प्रतिस्पर्धा हो यो, ह्याट्रिक प्रतिस्पर्धा भनौँ न।
यो पटकको निर्वाचनमा चाहिँ सफल हुनुहुन्छ?
अब हेर्नुहोस्, यो पटकको निर्वाचन त दुई
दुई पटक त हार्नु पर्यो,
झिनो मतले हार्नुभयो पनि भन्नुहोस् न, क्या हार्नुभयो भने त।
एक मतले हारे पनि पराजय भनेको पराजय हो,
त्यसो हुनाले पत्रकारले झिनो मतको अन्तरले भन्नु पर्यो नि। हार्नु भनेको 10,000 मतले हार्नु पनि हार्नु हो, 125 मतले हार्नु नै हार्नु हो। तर 125 भने झिनो मत हो, 10,000 भने ठुलो अन्तर हो, होइन?
तर गोला प्रथाबाट त हार्छन्।
यस्तो छ, यसको दुईटा पाटो छ। मैले चाहिँ के भनिरहेको छु भने हेर्नुहोस्, म योद्धा हुँ के, म प्रपर योद्धा हुँ। म भित्र त्यो योद्धाको दृढता, योद्धाको निरन्तरता, योद्धाको साहस, योद्धाको तपाईँको कमिटमेन्ट सबै छ। हगि
तर कतै हारमा ह्याट्रिक त गर्नुहुन्न भन्ने प्रश्न उठाइरहेछन् बाहिर।
फेरि बिचमा बोल्नुभयो, फेरि बिचमा बोल्नु।
समय कम छ,
अनि समय कम छ भने किन बोलिरहेको त? मलाई बोल्न दिनुहोस् न। म योद्धा हुँ हगि, त्यही योद्धा भएको कारणले नै मैले के भनिरहेको छु त, पृथ्वीनारायण शाहले काठमाडौँमाथि तेस्रो प्रयासमा विजय हासिल गरे, म काठमाडौँ क्षेत्र नम्बर 1 माथि तेस्रो प्रयासमा विजय हासिल गर्ने हो।
छोटकरीमा जवाफ चाहन्छु।
पृथ्वीनारायण शाहले काठमाडौँमा विजय हासिल गरेपछि गौरवशाली नेपालको निर्माण गरे। उनले निर्माण गरेको गौरवशाली नेपालमा प्रचण्ड पथमा हिँडेर म नेपाल बचाउने र बनाउने, बनाउनुभन्दा अगाडि बचाउनु पर्यो नि। किन बचाउनु पर्यो भने मैले अघि भूराजनीतिक र आन्तरिक संवेदनशीलताहरूको कुरा गरेँ र देश चाहिँ अस्तित्वको सङ्कटमा जान सक्छ भन्ने कुरा गरेँ। त्यसो हुनाले नेपाल बचाउने र बनाउने काममा मेरो बुद्धि, विवेक, इमान, क्षमता सबैले भ्याएसम्म आफूलाई केन्द्रमा नराखिकन देश र जनतालाई केन्द्रमा राखेर योगदान गर्ने हो भन्ने मेरो दृढता हो। अब चुनावी रूपमा बाह्य स्थिति कस्तो छ त भने यो पटक मलाई विगतका चुनावहरूमा अन्य पार्टीमा भोट दिएका साथीहरूले सार्वजनिक रूपमा हामीले अन्य पार्टीमा भोट दिएर गल्ती गर्यौँ, उहाँ जस्तो मान्छेलाई हामीले संसदमा पुर्याउन सकेनौँ, हामीलाई गल्ती महसुस भएको छ भनेर भिडियोमा भन्नुभएको छ। त्यसरी अन्य पार्टीमा भोट दिनेहरूले मत दिनु मलाई सारा
तर विगतमा तपाईँलाई दुई पटकसम्म पराजित गर्नुभएको व्यक्ति उम्मेद्वार हुनुहुन्न। तपाईँले एउटै पार्टीमा हुर्काएको बढाएको राजनीतिक रूपमा रन्जु दर्शना उम्मेद्वार हुनुहुन्छ।
सुन्नु न, सुन्नु सुन्नु न, सुन्नु सुन्नु
नेपाली काङ्ग्रेसले नयाँ उम्मेद्वार बनाएको छ, एमाले र नेपाली कम्युनिस्ट पार्टीले पनि नयाँ उम्मेद्वार बनाएको छ।
अलिकति कुरा सुन्नु सुन्नु न,
त्यही भएर फेरि पनि हारमा ह्याट्रिक गर्दै हुनुहुन्छ भन्ने चर्चा हुन्छ क्या बाहिर।
सुन्नु न, सुन्नु। अहिलेको चुनावमा मलाई अन्य पार्टीमा विगतमा भोट दिने सबै साथीहरूले, धेरै साथीहरूले सहयोग गरिराखेका छन्। त्यस कारणले सबैले होइन यो पटक रवीन्द्र मिश्र नै हो भन्ने आम मनोविज्ञान र धारणा बनिसकेको छ। त्यसो हुनाले म जित्छु भन्ने कुरामा 100% होइन, 200% विश्वस्त छु।
तर तपाईँ साझा पार्टी हुँदै, विवेकशील साझा हुँदै राप्रपासम्म पुग्नु भएको छ, अनि विगतमा तपाईँकै पार्टीमा सँगै रहनुभएको रन्जु दर्शनासँग तपाईँ आजको दिनमा प्रतिस्पर्धा गर्नुपर्ने अवस्थामा हुनुहुन्छ।
आयो, त्यो त राम्रो कुरा हो नि भने। गएको चुनावमा नि मसँगै काम गरेको पुकार बमजीसँग प्रतिस्पर्धा गरे होइन,
तपाईँ त परोपकारी मान्छे हो, सुखले खान पुगोस् खुसीले दिन पुगोस् भन्ने व्यक्ति, अनि आफैले राजनीतिमा हुर्काएको डोहोर्याएको व्यक्तिसँग प्रतिस्पर्धा गर्दा अप्ठ्यारो लागेको छैन?
कति पनि अप्ठ्यारो लागेको छैन, मलाई गौरव लागेको छ।
अनि उहाँ दुई जिउको हुनुहुन्छ, मातृत्वसँगै नेतृत्व गर्ने भनेर हिँडिराख्नु भएको छ, अनि तपाईँले चाहिँ सोच्नु भएको छैन?
त्यसको पनि म प्रशंसा गर्छु।
प्रतिस्पर्धामा तपाईँ होमिसक्नुभयो, जितेर आउनुहुन्छ।
तपाईँको मुखमा सरस्वतीको वास होस्। तपाईँले के भनिदिनु भयो? जितेर आउनुहुन्छ भनिदिनु भयो। म जितेर आउँछु,
What जोडेको छु मैले प्रश्नवाचक चिन्ह,
त्यो अहिले पछि थप्नु भयो, अघि जितेर आउनुहुन्छ मात्रै भन्नुभएको थियो।
जितेर आउनुहुन्छ त?
हो, त पनि पछि थप्नु भयो। अघि चाहिँ तपाईँले जितेर आउनुहुन्छ नै भन्नुभयो। म जितेपछि तपाईँलाई अन्तर्वार्ता दिन आउँला, किनभने तपाईँको मुखमा सरस्वतीको वास छ।
हस्, समय संवाद र विचारका लागि यहाँलाई हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद ऋषिजी, नमस्कार।
हस्, नमस्कार।
जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस 10 प्लास्ट नलगाए फरक पर्छ।